दुःखको खबर छ, धेरै दुःखको खबर छ। 1 तारिकबाट 13 वर्षको नानी हराएको आजसम्म केही खबर पाएको छैन। प्लिज दाजुभाइ, दिदीबहिनी, आमा बुवा, तपाईँहरूले सहयोग गरिदिनुहोस्। 13 वर्षको नानी हराएको आज 1 महिना हुनु लागिसकेको छ, केही खबर पाएको छैन। बेङ्गलोरबाट, हजुर, बेङ्गलोरबाट सुजित तामाङ लामाको छोरा, सुजित लामाको छोरा प्रजल लामा हराएको छ 1
जहाँ छस् भने पनि आइज बाबु, जस्तो छस् भने पनि आइज। मेरो दुःख सुख म जे गर पनि तँलाई यति धेरै गरिरहेको छु, आइज बाबु, बस म यति नै चाहन्छु, यति नै भन्न चाहन्छु तँदेखिको म आइज खुसी बस। तँ जे चाहन्छस्, जहाँ जान्छु भन्छस् त्यहीँ पुऱ्याइदिन्छु म। तँ जे गर्छु भन्छ त्यही पुरा गरिदिन्छु म, बस आइज।
तारिकबाट सिर्फ 13 वर्षको हुनुहुन्छ अरे नानी, सिर्फ 13 वर्षको। कहाँ गयो होला, के भयो होला, केही पनि खबर पाएको छैन। मैले यहाँ फोटो राखिदिएको छु, तपाईँहरू कसैले पनि यो नानीलाई देख्नुभयो भने प्लिज सम्पर्क गराइदिनुहोस् है। बेङ्गलोरमा बसीबास गर्नुभएको सबैजनाले, हराएको बेङ्गलोरबाट नै रहेछ, वहीँ हुनुपर्ने। यदि कहीँ टाढो पनि गएको छ भने पनि तपाईँहरूले कसैले पनि यो नानीलाई देख्नुभयो भने तपाईँहरूले प्लिज सम्पर्क गराइदिनुहोस्। आमा बाबा रोइराख्नु भएको छ, धेरै टेन्सनमा हुनुहुन्छ। शिलोङ मेघालय इन्डियाबाट म वर्षा लामा तपाईँहरूको माझमा एउटा भिडियो राखिराखेको छु। तपाईँले आमा बुवाको कुरा पनि सुनिदिनुहोस्। सक्दो सहयोग गरेर यो नानी र आमा बाबाको परिवारको मिलन गराउने हामी प्रयास गर्नेछौँ। आउनुहोस्, हामी उहाँको कुरा सुन्नेछौँ। कहाँबाट फोन गर्नुभएको हजुरले, कहाँबाट?
अहिले मैले बेङ्गलोरबाट।
बेङ्गलोर मखली एकरामपुरा।
हजुरको नाम?
मेरो नाम रिता राई।
के समस्या हजुरको?
मेरो समस्या, मेरो नानी हराएको छ अहिले, 1 तारिकदेखिको हराएको, अहिलेसम्म पनि खोइ भेटिएको पनि छैन।
कति वर्षको
नानी? त्यही भनेर हो। 13 वर्ष।
13 वर्षको नानी, तपाईँले खोजी गर्नुभयो?
खोजी त गर्दैछौँ, अहिलेसम्म पनि भेटिएको पनि छैन।
कहाँ खेल्नु ओर्नु गएको थियो, हराएको न कहाँबाट नआएको?
रुमबाटै मैले एक थप्पड हानिदिएको थिएँ, एक थप्पड कुटिदिएको थिएँ।
हजुर।
अनि एक थप्पड कुट्दाखेरि साइकल लिएर आएको थियो, कसको साइकल हो थाहा भएन, साइकल लिएर आएको थियो। त्यो साइकल किन अब यता बस्नु तपाईँ पनि। साइकल लिएर आउँदाखेरि अनि मैले भने, "साइकल कसको हो नानी, त्यो साइकल पुऱ्याइदे" भनेको थिएँ। त्यो साइकल लिएकोले गर्दाखेरि अनि त्यो साइकल ल म पुऱ्याइदिन्छु मम्मी भने, स्कुल किन नगएको त? शुक्रबारको दिन स्कुल गइनस्, आज त स्कुल जा बाबासँग, बाबाले पुऱ्याइदिन्छ भनेको थिएँ मैले, होइन? अनि ठिक छ त, म पुऱ्याइदिन्छु मम्मी, आजदेखिको म स्कुल जान्छु भनेर भने। त्यतिकै मैले एक थप्पड कुटेर यो साइकल पुऱ्याइराखेर आइज, अनि स्कुल जा भनेर म त ड्युटी गइहालेँ, म त काममा गइहालेँ। अनि ड्युटी गएको बेला मैले फोन पनि गरेँ, मैले 10 बजीतिर नि बाउचालाई फोन गरेँ, नानी आयो भनेर, आएको छैन भने उसले पनि खोजेर खोजेर भेटेन रहेछ। अनि त्यतिकै ऊ पनि ड्युटी गएछ, आउँछ होला बेलुका त भनेर बेलुकादेखिकै नआएको, आएकै छैन, आएकै छैन। अहिलेसम्म खोज्दा खोज्दा हैरान भइसक्यो, तर पनि भेटिएको छैन।
कतै साथीहरू सबैलाई सोध्नुभयो?
खै साथीहरू त त्यसको कुन कुन हो, के के हो, त्यो पनि थाहा छैन। स्कुलतिर त सबै कम्प्लेन गरिसक्यौँ, भन्छ यतातिर यो आएको छैन, हामीसँग आएको छैन भन्छ।
तपाईँको नाम चाहिँ के भन्नुभयो?
रिता राई।
उहाँको बाबाको नाम?
सुजित लामा। भन्नु न सार्सो।
सुजित लामा।
छोराको नाम?
प्रजल लामा।
प्रजल लामा।
प्रजल लामा, 13 वर्षको भन्नुभयो।
हजुर।
बेङ्गलोरमै त्यतै कतै हुनुपर्छ तब त, रिसले कतै गयो होला।
हजुर, हजुर, बेङ्गलोर मखली एकरामपुरा।
ए, हुन्छ, म कोसिस गर्छु भिडियो पोस्ट गरेर है, हामी कन्फर्म पाउँछौँ, केही न केही खबर पाउँछौँ हामीहरू।
हजुर, हुन्छ नि।
फोटो छ?
फोटो छ।
फोटो पठाइदिनुहोस् तपाईँले, छोराले हेर्छ होला तपाईँको भिडियो। छोरा आइज घरमा भन्नुहोस् न।
होइन बाबु, अब जहाँ छस् भने पनि मेरो भिडियो हेर्दैछस् भने आइज घरमा, म तँलाई कुट्दिनँ, पिट्दिनँ। मैले अस्तिदेखिको भनेकै छु त तँलाई, मैले सम्झाएको मात्रै हो, अलिकति पिटेर तर्साएको मात्रै हो। कहाँ जहाँ छस् भने पनि आइज म भएकोमा। तँलाई खोज्दा खोज्दा यति दिन भइसकिसक्यो, अहिलेसम्म अझै थकित भइसक्यो। तँलाई पनि त थाहा छ, म कहीँ घुम्दिनँ, कहीँ जाँदिनँ भन्ने कुरो। जहाँ छस् भने पनि आइज बाबु, जस्तो छस् भने पनि आइज। मेरो दुःख सुख म जे गर पनि तँलाई यति धेरै गरिरहेको छु, आइज बाबु, बस म यति नै चाहन्छु, यति नै भन्न चाहन्छु तँदेखिको म आइज खुसी बस। तँ जे चाहन्छस्, जहाँ जान्छु भन्छस् त्यहीँ पुऱ्याइदिन्छु म। तँ जे गर्छु भन्छस् त्यही पुरा गरिदिन्छु म, बस आइज, यति नै।
हुन्छ नाना, नरुनु, म कोसिस गर्छु है।
हुन्छ।
भेट्नेछ।
एकदम टेन्सन लागिरहेछ हौ मलाई त। कोही अहिलेसम्म कतिले भन्छ किडनी बेच्छ अरे भन्छ, कतिले भन्छ आँखा निकाल्छ अरे भन्छ। म त बहुतै टेन्सन पनि लाग्नु थालिसक्यो। बेङ्गलोरको जग्गामा कहाँ खोज्नु, यति धेरै खोजि पनि सकेँ, अहिलेसम्म भेटेको पनि छैन, थाहा पनि छैन, पत्ता पनि छैन। टेन्सन लागिसक्यो एकदम।
केही हुन्न, त्यस्तो केही हुँदैन, त्यस्तो केही हुँदैन। ऊ कहीँ रिसले कतै गएर छ होला, आउँछ। त्यस्तो केही हुँदैन, डराउनु पर्दैन, तर खोज्नु चाहिँ पर्यो नि त है।
खोजी त खोजी नै रहेछौँ अहिलेसम्म, खोजेको खोजेकै छौँ, भेटेको पनि छैनौँ। कसैले भन्छ यो कता गयो, कसैले भन्छ कता गयो, कता चाहिँ खोज्नु? यत्रो सहर टाउनमा न देखेको छ न भेटेको छ। त्यही भनेर हजुरलाई मैले फोन गरेको। त्यो पनि मलाई थाहा पनि थिएन, म त मिडिया सिडिया के हो थाहा पनि थिएन, पत्ता पनि थिएन। त्यसले नै मलाई बहिनीले पठाएछ, योमा फोन गरेर भन्न एकचोटि दिदी भनेर। अनि त्यही भनेर म चाहिँ मैले फेरि फोन लगाएको हो।
नरुनु नाना, म पुरा कोसिस गरिदिन्छु है।
हजुर, म फोटो लगाइदिन्छु नि त्यसको।
होस् होस्, हुन्छ हुन्छ नाना है, नरुनु, चिन्ता नगर्नु, भेट्छ, छिट्टै भेट्छ है।
हुन्छ।
हुन्छ नाना, राखेँ ल।
हुन्छ।